Likenepal.com, leading the Nepalese entertainment.
2074 सालको हरितालिका तीज आउँदै गरेको हरितालिका तीजको सम्पूर्ण नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा सबैलाई चाहिँ शुभकामना भन्न चाहन्छु।
Likenepal.com, leading the Nepalese entertainment.
काल्पनिक गीत बनाएको हो, मेरो माइती टाढा भएर चाहिँ बनाएको होइन यो। चेलीहरू माइत जान नपाउँदा आमालाई सम्झेर रोइरहेको हुन्छन्। त्यस्तो गीत निकालेर मात्रै चर्चित हुनुपर्छ भन्ने छैन मलाई। अरूले जे गर्यो त्यो गर्दैन मैले, आफूले जे गर्छु त्यो गर्छु मैले। खै मलाई मनै लाग्दैन व्रत बस्न। व्रत लिएर शिव पाउनुपर्छ भन्ने छैन। टिनेजमै छु जस्तो लाग्छ आफूलाई त। बुढी भइयो। घरमा कलेज पढ्छु भनेर काठमाडौँ आएर गायिका बनेको भनौँ न। मलाई बिहे गर्ने कोही भए आवेदन फारम खुला छ। महँगो थिएन, सस्तो नै थियो, 150 रुपियाँ मात्रै हो।
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तीज विशेष कुराकानीमा। आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आजैमा हुनुहुन्छ लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ आशा पुन मगर। आउनुहोस् आशाको रमाइलो कुराकानी सुरु गरौँ। आशाजी, स्वागत छ लाइक नेपालमा।
धन्यवाद, नमस्कार।
तीज कतिको लागिरहेछ तपाईँलाई?
लागिरहेछ भनौँ, जे होस् तिजको गीत पनि आउट भइसक्यो मेरो। तिज लाग्दैछ, रमाइलै भइरहेछ।
तिजमा गरगहनामा एकदमै सजिने, रातो पहिरनमा सजिने भएर पनि होला सायद नारीको सौन्दर्यता अझै झल्किन्छ होइन?
हजुर, गरगहना भन्दा पनि आज चाहिँ रातो कपडा लगाएको छु। गरगहना त त्यति सोख छैन।
गरगहना पनि यति ठुलो ठुलो कानमा छ, घाँटीमा हेर, अब हातमा दुईटै हातमा पनि तपाईँको खाली छैन। ल स्वयम्वर पनि गरिसक्नु भएको छ, कि औँठी पनि छ।
हजुर, स्वयंवर त भएको छैन, हल्का सोको लागि लगाएको मात्रै हो। अनि यो कानमा चाहिँ मलाई ठुलो ठुलो इयरलिङहरू मनपर्छ विशेष गरी, त्यही भएर चाहिँ कानमा चाहिँ लगाएको।
ओके।
अनि त्यति गरगहना भन्दा पनि तिजलाई चाहिँ हामीले अब कसरी मनाउने भन्ने त्यो आफूले आफूमा भर पर्छ। गरगहना भन्दा पनि हामीले चाहिँ गीत सङ्गीतलाई चाहिँ अहिले हामी कलाकार भएको नाताले गीत सङ्गीतलाई नै प्राथमिकता दिने गरेका छौँ।
यो तिजको बेलामा भनौँ, बेला बखत अरू बेलामा भन्दा पनि तिज विशेष यो जुन तिजको चहलपहल जब हाम्रो सुरु हुन्छ नि एक दुई महिना अगाडिदेखि नै यो जुन अलिकति रातो पहेँलो हरियो लगाउने चलन छ, त्यसमाथि गरगहना हातमा चुराहरू लाउने गरिन्छ, त्यसैले पनि होला सायद नारीको सौन्दर्यता अझै बढी झल्किने होइन? तपाईँलाई यो जुन गरगहनामा सजिन कतिको मनपर्छ?
मलाई त्यति खासै मन त पर्दैन, तर पनि अब गीत गर्दाखेरि भिडियो गर्दाखेरि अब लगाउनु पर्छ नै। अरू बेलामा चाहिँ मैले त्यति लगाउँदैन।
अनि तिजको गीत भर्खरै तपाईँको बजारमा रिलिज भइराखेको छ, धेरै दर्शक श्रोताको रेस्पोन्स पनि राम्रो आइरहेको छ जस्तो लाग्छ। गीत पनि एकदमै राम्रो बनिएको छ भनौँ होइन?
हजुर, किरण बाबु पुन दाईले चाहिँ अहिले यसपालिको तिजमा चाहिँ मैले एकल गीत बनाइदिनु भनेको थिएँ। अनि उहाँले चाहिँ मैले भनेअनुसार नै राम्रो बनाइदिनु भएको छ। जे होस् राम्रै हुन्छ होला जस्तो लागेको छ। दर्शकहरूले पनि मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु।
माइतीको घर नौडाँडा पारी समथिङ के यस्तै टाइपको गीत थियो, हामीले पनि हेरेका थियौँ होइन? यो सन्दर्भ रुकुम घर छ तपाईँको, अलिकति घरलाई पनि टाढा भएको कारणले गर्दाखेरि किरण बाबु पुन दाइलाई तपाईँलाई आग्रह गरेर बनाइएको कि यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न।
यो खास गरी त नौडाँडा पारीको माइती भन्नाले चाहिँ अब म मात्रै नभएर म जस्ता हजारौँ नारीहरू सबै के भन्छ अब माइती टाढा हुँदाखेरि जान नपाउने भएको कारणले त्यस्तै काल्पनिक गीत बनाएको हो। मेरो माइती टाढा भएर चाहिँ बनाएको होइन यो।
सबैको जीवनमा मेल खाने भनौँ होइन?
सबैको जीवनमा मेल खाने भएको कारणले र विशेष गरी आमालाई सम्झेर आमाको भूमिकामा चाहिँ कविता आले दिदीलाई नै राखेको छु मैले। त्यही भएर चाहिँ यो आमा सम्बन्धी गीत चाहिँ मैले बनाउन खोजेको। अनि त्यसपछि दाइले त्यस्तै बनाइदिनु भयो।
अहिलेका तिजका गीतहरू भड्किला हुन्छन् अनि अलिकति भड्किला हुन्छन्, विकृति ल्याउने खालका, एउटा चल्नेको हिसाबले चलाउनुको हिसाबले आइरहेका हुन्छन् होइन? एउटा चर्चा पाउनको लागि यो जुन लोकदोहोरी क्षेत्रमा र यो तिजको गीतहरूमा पनि पछिल्लो समयमा आइराखेका छन्, तर पनि त्यो कुराहरूलाई मध्यनजर गरेर भए पनि तपाईँका गीतहरू अहिले एकदमै उत्कृष्ट बनिरहेका छन्। त्यसमाथि तपाईँको जुन माइतीको घर हुन्छ नि, नौडाँडा पारी, जुन तपाईँको एउटा सन्देशमूलक नै भनौँ होइन तपाईँको गीत।
हजुर, सन्देशमूलक नै छ। जे होस् चेलीहरू माइत जान नपाउँदा आमालाई सम्झेर रोइरहेको हुन्छन्। सबैले अब आफ्नो इच्छा हुन त जस्तो गीत गरे पनि, तर मैले चाहिँ अरूले भन्दा अलिकति भिन्नै खालको लिउँ न त, पुरानो खालको टिपिकल भाकामा चाहिँ भनेर नै चाहिँ त्यस्तो बनाएको हामी दाजुबहिनीले।
आशा पुन मगरलाई के चर्चा नै पाउनु छैन कि क्या हो? त्यसो भए मान्छेले त चर्चा पाउनको लागि एकदमै त्यस्तै खालका गीतहरू ल्याएर दुई दिनमा हुन्छ नि चर्चित बन्नको लागि गीतहरू निकालिरहेछ नि।
होइन, चर्चित हुनलाई चाहिँ अब चर्चित हुनु त्यस्तो गीत निकालेर मात्रै चर्चित हुनुपर्छ भन्ने छैन मलाई। आफ्नो सोख हो, गीत गाउनुपर्छ भन्ने मेरो बच्चैदेखिको सोख भएको कारणले पनि र एउटा चर्चा कमाउनु छैन मलाई। आफ्नो इच्छाले चाहिँ गीत गर्छु मैले, बजारमा ल्याउँछु, दर्शकहरूले पनि मन पराइदिनु भएको छ। अरूले जे गर्यो त्यो गर्दैन मैले, आफूले जे गर्छु त्यो गर्छु मैले चाहिँ।
राम्रो गीतहरू निकाल्दै गयो भने, आफ्नो प्रतीक्षा गर्यो भने एक न एक दिन आफ्नो राम्रो भइहाल्छ भन्नुहुन्छ होइन? चर्चित पाउनका लागि त्यस्ता गीतहरू निकाल्नु पर्दैन भन्नुहुन्छ।
त्यस्तो गीत निकालेर नि चर्चा कमाउनु चाहिँ छैन मलाई।
जस्तो यो तिजको सन्दर्भमा हामी आज छौँ, रमाइलो कुराकानी भइरहेछ, तिज विशेष कार्यक्रममा छौँ। तिजको गीत भर्खरै बजारमा आइरहेको छ। यतिखेर लाइकनेपाल.कमको हाम्रो रमाइलो कुराकानी तिज विशेष कुराकानीमा हाम्रो दर्शक श्रोताहरू सम्पूर्णले हेरिरहनु भएको छ। सुरुवातीमै तपाईँको त्यही गीत तिज गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न है।
ओके। महान छौ आमा यो संसार सारामा, महान छौ आमा यो संसार सारामा, कसरी तिरौँ दुधको भारामा, कसरी तिरौँ दुधको भारामा, नौ डाँडा पारी माइतीको देश, म दुखी जानलाई पाइन बरीलाई, मूल बाटो हेरेर नरोए आमा, यसपालि तिजमा आइन बरीलाई, नौ डाँडा पारी माइतीको देश, म दुखी जानलाई पाइन बरीलाई, मूल बाटो हेरेर नरोए आमा, यसपालि तिजमा आइन बरीलाई, यसपालि तिजमा आइन बरीलाई।
निकै नै सुमधुर आवाज छ तपाईँको। यसपालि के साँच्ची नै घर जानुहुन्न क्या?
लगभग 2 वर्ष जति भयो यो काठमाडौँको बसाइले गर्दा म घर चाहिँ तिजमा गएको छैन। यसपालि पनि थाहा छैन, जान पनि सकिन्छ नजान पनि सकिन्छ, फिक्स चाहिँ भएको छैन।
तपाईँको जीवनमा जस्तो यो तिजको महत्त्व कतिको हुन्छ, कतिको रहन्छ?
तिजको महत्त्व मैले त त्यति खासै तिजमा व्रत लिने त्यस्तो गरेको छैन। बच्चा बच्चा हुँदाखेरि चाहिँ घरमा दिदीहरू व्रत लिनुहुन्थ्यो, मैले पनि लिन्थेँ। अहिले चाहिँ मैले त्यो व्रत लिने यताउता चाहिँ गर्दैन, तर गीत सङ्गीतलाई चाहिँ यो चाडबाड अनुसार चाहिँ गीत चाहिँ गरौँ भन्ने चाहिँ हो, गीत चाहिँ गरेको छु।
बच्चामा मात्रै व्रत बस्नुभयो, अहिले चाहिँ तपाईँले व्रत बस्नु भएन, किन व्रत बस्नु भएन?
व्रत बसेको छैन अहिले चाहिँ। खै मलाई मनै लाग्दैन व्रत बस्न।
यो तिजमा विशेष गरी व्रत किन बस्छन् होला जस्तो लाग्छ?
व्रत अब त्यो आफ्नो सोख पनि होला भन्दा पनि यो पहिलेदेखि नै चलिआएको हरितालिका तिज सबैले व्रत बस्छन् नै। विशेष गरी त यो महिलाहरूले, बिहे भएका दिदीबहिनीहरूले चाहिँ आफ्नो बुढाको आयु लामो होस् भनेर बस्नुहुन्छ अरे। अविवाहित नारीहरूले चाहिँ आफ्नो शिवजी पाम भनेर चाहिँ बस्नुहुन्छ अरे, तर आफूले चाहिँ त्यस्तो गरेको छैन व्रत।
बच्चामा व्रत बस्नुभयो अनि त्यही बच्चाको कारणले गर्दाखेरि अहिलेसम्म छाप परिरहेछ जस्तो छ।
हजुर, त्यही नै हो। म अहिले चाहिँ व्रत लिएको छैन, लिँदैन पनि। व्रत लिएर शिव पाउनुपर्छ भन्ने छैन, शिव पाइहाल्ला नै व्रत नलिए पनि।
शिव जस्तै एकदमै भाङ धतुरो खाने शिवजी पाउनु पनि होइन, पति पाउनु पनि धेरै भाग्यमानीको
त्यही त नि, त्यसको लागि पनि व्रत लिनुपर्छ भन्ने चाहिँ मलाई छैन।
तर पनि तपाईँले त अब सानो उमेरमै बच्चा बेलामा चाहिँ बसेँ भन्नुभयो नि त होइन? त्यो बच्चा बेलामा बस्नुभयो, शिवजीले हेरी जस्तो अब तपाईँलाई एउटा वरदान पनि दिइसक्नु भयो होला जहाँसम्म होइन? त्यो सानोमा व्रत बसेको चाहिँ तपाईँलाई अहिले चाहिँ अब राम्रै पति मिल्नुहुन्छ होला। घर जम गरिसक्नुभयो?
छैन छैन, अब गर्ने होला नि बिस्तारै घर जाउँ चाहिँ। उमेर सानै छ मेरो,
कहिलेसम्म गर्ने? ओहो, उमेर यसो हेर्दाखेरि त लाग्दैन कि तपाईँ भर्खरै टिनेजमै हुनुहुन्छ कि अलिक क्रस गर्नुभयो?
टिनेजमै छु जस्तो लाग्छ आफूलाई त।
टिनेजमै हुनुहुन्छ त कति पुग्यो भन्न मिल्ला नि त, टिनेज भनेको त धेरै धेरै पनि होइन।
उमेर त भन्न नमिल्ला, हेरेर थाहा पाउनुहुन्छ सबैजनाले, बुढी भइयो।
बुढी भइसक्नुभयो अनि अब अलिकति
बिहे भएको छैन, बच्चै भनौँ न।
अब बुढी भनिहाल्नुभयो, तिजको बेला पनि आइराखेको छ, अब अलि व्रत बसेको भए चाँडै चाँडै यसो लगन जुट्थ्यो कि?
त्यही त नि, अब व्रत लिँदैन मैले, व्रत नलिएर होला सायद बिहे भएको छैन। अब चाहिँ लिनु पर्ला नि।
अब चाहिँ लिनु होला, यसपालि लिनु होला है।
हजुर, यसपालि चाहिँ लिउँ कि?
अर्को तिजसम्म चाहिँ केही हामीले सुन्न पाउँछौँ कि राम्रो न्युज होइन?
हजुर हजुर, हेरौँ के हुन्छ अब।
तिजका गीतहरू पनि तपाईँका उत्कृष्ट, त्यही माथि तपाईँ लोकदोहोरी क्षेत्रमा पनि हुनुहुन्छ। कहिलेदेखि आबद्ध हुनुहुन्छ तपाईँ, कति वर्ष भयो?
मेरो त लगभग 4 वर्ष हुन थालिसक्यो। वर्षको हिसाबले चाहिँ भइसक्यो 4 वर्ष, दिनको हिसाबले चाहिँ 4 वर्ष भएको छैन।
दिनको हिसाब भनेर फेरि वर्षको हिसाब कसरी गर्दै हुनुहुन्छ?
यो साल चाहिँ चेन्ज भयो नि त, त्यही भएर चाहिँ।
किन तपाईँ चैतको 30 गतेबाट सुरु गर्नुभएको थियो क्या?
होइन होइन, मैले चाहिँ 69 साल लगभग त्यस्तै लाग्छ, त्यस्तोमा लाग्छ। अहिले 74 साल भए पनि पुगेको छैन, 4 वर्ष पुगेको छैन।
भने चाहिँ यो वर्षमा पनि तपाईँले त पुरा उमेरको जसरी हिसाब गर्नुभयो कि हुन्छ नि, कसैले 20 वर्ष भएँ 21 वर्ष भएँ भनेर पुगेको छैन पुगेको छैन भन्नुभयो है तपाईँले पनि यो क्षेत्रमा।
हजुर हजुर, त्यस्तै भयो। हजुर, पुगेको छैन अझै नै, धेरै गर्नु छ।
जस्तो तपाईँले अब लोकदोहोरी क्षेत्रमा विगत 4 वर्षदेखि यही क्षेत्रमा आबद्ध हुनुहुन्छ, सङ्ख्यात्मक हिसाब गर्दाखेरि कति जति एल्बम कति जति सङ्ख्यामा गीत निकाल्नु भएको छ?
आफ्नो मात्रै त मैले अहिलेसम्म 5-6 वटा मात्रै एल्बम गरेँ आफ्नो लगानीमा। यो तिजको गीत पनि आफ्नै हो। त्यसपछि योभन्दा अगाडि स्याउ सुन्तला बोटको भन्ने चाहिँ त्यो थियो, त्यो पनि आफ्नै लगानीमा थियो। त्योभन्दा अगाडिको लेकैभरि लाली गुराँस भन्ने पनि आफ्नै लगानीमा थियो। 5वटा 6वटा जति भयो आफ्नो लगानीमा। 70 सालमा चाहिँ तिजको पनि गरेको थिएँ मैले। अरूको गाएको चाहिँ सङ्ख्यात्मक हिसाबले 30 क्रस गरिसक्यो। तर कोही अडियो छ, कोही भिडियो छ, त्यस्तै हो।
आउन बाँकी छन् भन्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर, आइसकेको पनि छन्, आउन बाँकी पनि छन्।
रुकुमबाट काठमाडौँ के का लागि आउनुभएको थियो? गायिका बन्ने हिसाबले, जुन गायिका बन्ने सोचले नै आउनु भएको थियो कि
काठमाडौँ त म गायिका बन्ने सोचले नै आएको हो, तर घर परिवारलाई चाहिँ कलेज पढ्छु भनेर आएको।
झुट बोली बोली गायिका बन्नुभयो है?
हजुर, घरमा कलेज पढ्छु भनेर काठमाडौँ आएर गायिका बनेको भनौँ न।
पछि थाहा भयो होला नि त घरमा के भन्नुभयो?
थाहा भयो, केही पनि भन्नु भएन। सुरु सुरुमा चाहिँ होइन, गीत त मैले पहिला काठमाडौँ एकचोटि आएर एल्बम गरेर गइसकेको थिएँ। त्यसपछि फेरि पछि चाहिँ कलेज जोइन पनि गरेँ। यतै कलेज जोइन गरेपछि गीत गाउँछ भन्ने थाहा थिएन, गीत गाइयो। तर अहिले बुझ्नु भएको छ, केही पनि भन्नुहुन्न, सपोर्ट छ सबै घर फ्यामिलीबाट।
भनेपछि अहिले सुरुमा जसरी सुरुवाती गरे पनि जस अहिले चाहिँ घरमा सपोर्ट गर्नुहुन्छ।
हजुर, सपोर्ट नै छ, पहिला पनि सपोर्ट नै थियो। म बच्चैदेखि गीत गाउन रुचि राख्थेँ। अहिले त्यसपछि चाहिँ बिचमा चाहिँ काठमाडौँ कलेजकै लागि आएको खासमा, अनि एल्बमहरू गर्दै गर्दा गीतहरू गाइयो, सपोर्ट छ।
लोकदोहोरी क्षेत्रमा आबद्ध हुनुहुन्छ तपाईँ होइन? अब लोकदोहोरी साँझमा पनि गीत गाउनुहुन्छ?
हजुर हजुर, कलेज पढ्ने भनेको मान्छे लोकदोहोरीमा दोहोरीमा गएर गीत गाइयो।
कतिदेखि?
दोहोरीमा काम गरेको 3 वर्ष भइसक्यो।
3 वर्ष 4 वर्ष तपाईँ यो क्षेत्रमा लागिरहनु भएको भयो, दोहोरीमा गाउन थालेको चाहिँ 3 वर्ष भयो।
हजुर हजुर, 3 वर्ष भयो। हजुर,
जुन आशा पुन मगर भनेर चिनाउन सफल भएको कुन गीत थियो तपाईँको यो?
मेरो तिजको गीत पनि राम्रै गएको थियो खासमा।
70 सालको तिज गीत।
हजुर हजुर,
सोही गीत हाम्रो दर्शक श्रोताको लागि थोरै गाएर सुनाइदिनुहोस्।
ओके। मलाई बिहे गर्ने भनी आवेदन भर्ने, भाग्यमानीको होला छनौटमा पर्ने, ओइ छनौटमा पर्ने, मेरो ज्यानमाथि आँखा कसले लगाछ, सरकारी जागिरवाला चट्ट जिउडाल मिलेको, मलाई बिहे गर्ने कोही भए आवेदन फारम खुल्ला छ, ओइ आवेदन फारम खुल्ला छ। यही नै थियो।
70 सालमै तपाईँले आवेदन फारम खुल्ला गर्नुभयो अनि अहिलेसम्म फिलअप भएको छैन?
भएको छैन नि अहिलेसम्म, फारम भरेको मात्रै, खुलाको मात्रै भयो, भर्न चाहिँ कोही पनि आउनु भएन।
एप्लाई गर्न कोही पनि आउनु भएन? अलिक फर्म महँगो थियो कि?
महँगो थिएन, सस्तो नै थियो, 150 रुपियाँ मात्रै हो।
यति सस्तोमा पनि मान्छेहरूले कसैले एप्लाई गर्नु भएन छ, किन होला?
मान्छे राम्रै भएर होला नि, मोटी मोटी काली काली।
ल यति राम्री हुनुहुन्छ, अब त्यही माथि तपाईँले आवेदन खुला गरिसकेपछि त पक्कै कोही न कोही त आउनुपर्ने थियो। तपाईँ झुट बोल्दै हुनुहुन्छ, कतै भित्रभित्र फर्म फिलअप गरिसक्नु भएको छ?
होइन होइन, त्यस्तो छैन, किन झुट बोल्नु, तिजको बेलामा झुट बोल्नुहुन्न। त्यही त मैले त्यही भएर त व्रत लिँदैन। फारम खुलाएर पनि फारम खुलाइयो र पनि भर्नु भएन कसैले नि, त्यही भएर व्रत पनि नलिने।
अब एकचोटि 70 सालमा फर्म खुलाएर भएन, अब 71 72तिर त चौडो त लगातार फर्म खुलायो भने एक न एक दिन हुन्छ नि एप्लाई गरेर पनि अब छनौट भइन्छ।
अब चाहिँ छनौटमा परिन्न कि जस्तो लाग्न लागिसक्यो, तर पनि फेरि खुलाम्ला नि।
ल अब चाँडै हामीले एकदमै तपाईँको शुभ समाचार सुन्न पाऊँ, तपाईँलाई अग्रिम शुभकामना छ है यसमा चाहिँ।
भनिहाल्नुभयो, धन्यवाद।
जस्तो तिजमा व्रत बस्नेको कुराहरू हुन्छ, पानी नखाई व्रत बसिन्छ नि होइन? नेपाली दाजुभाइ त नभनौँ, नेपाली दिदीहरू, बहिनीहरू, आमाहरू सम्पूर्णले एउटा पानी नखाई निराहार व्रत बस्नुहुन्छ नि, तपाईँलाई के लाग्छ यो साँच्चीकै व्रत बस्दाखेरि के पानी नै नखाई व्रत बस्नुपर्छ या व्रत बस्नु के छ तपाईँलाई?
होइन, मलाई त्यस्तो लाग्दैन, पानी नै नखाएर व्रत लिनुपर्छ भन्ने छैन। त्यसै व्रत लिएको कारणले पनि कतिपय दिदीबहिनीहरूको पूजापाठ गर्ने क्रममै बिरामी भइदिनुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन, पानी नै नखाएर व्रत लिनुहोस् भन्न म चाहन्न, मैले पनि लिँदैन। किनभने आफ्नो स्वास्थ्यको लागि पनि त हेर्नु पर्यो नि। व्रत बस्नुहोस् नबस्नुहोस् भन्ने होइन, तर फलफुल खानुहोस्, पानी खानुहोस्। तपाईँले एक दिनको लागि खाना छोड्दा चाहिँ केही हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँले हुन त अघि पनि भन्नुभयो बच्चा बेलामा तपाईँले व्रत बस्दा, अहिले ठुलो भइसकेपछि बस्दा छैन होइन?
हजुर,
प्रोग्राममा जानुहुन्छ कि जानुहुन्न?
हल्का जान्छु, त्यति धेरै चाहिँ होइन।
यसपालि तिजमा चाहिँ तपाईँ पक्कै पनि प्रोग्रामतिर त हिँड्नुहुन्छ होला है?
अहिलेसम्म त थाहा छैन, अब हिँडिन्छ होला पक्कै पनि, बोलायो भने चाहिँ जानुपर्छ।
आगामी योजनाहरू चाहिँ के के छन् तपाईँका?
आगामी योजना मेरो अहिले चाहिँ खासै केही छैन, यही गीत सङ्गीत क्षेत्रमा नै चाहिँ म रमाइरहेको छु। अब आउने दिनहरूमा पनि दर्शक श्रोतालाई राम्रो राम्रो गीतहरू लिन पाऊँ भन्ने हो। सके जति आफैले नसके पनि अरूको एल्बमहरूमा एउटा दुईवटा गीतहरू गाइराखेको नै छु। अरू चाहिँ खासै त्यस्तो केही पनि छैन। मेरो अहिले चाहिँ हाल चाहिँ अहिले बस पार्कमा दोहोरी साँझ पनि सञ्चालनमा छ।
तपाईँले आफैले सञ्चालन गर्नुभएको?
हजुर, पार्टनरमा छौँ हामी, त्यसमै बिजी भइरहेछ भनौँ, अरू खासै केही छैन।
आज लाइकनेपाल.कमको अनलाइन टिममा आएर रमाइलो कुराकानी गरिदिनु भयो, तिज विशेष कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरू अझै तपाईँका सङ्गीतमय बनाउनु शुभकामना, अग्रिम शुभकामना। अन्त्यमा छौँ, हाम्रो लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको सल्लाह सुझाव र सुझावको अपेक्षामा छु म। तपाईँहरूले राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो भनिदिनु होला, मैले सुधार्ने मौका पाउनेछु भन्न चाहन्छु र गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। त्यस्तै गरी विशेष त लाइकनेपाल.कमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक श्रोताहरू बिचमा पहिलोपटक मलाई क्यामेराको अगाडि ल्याइदिनु भयो। Thank you so much.
Thank you so much तपाईँलाई।
नमस्ते।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तिज विशेष कार्यक्रममा म फेरि उपस्थित हुनेछु। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.